आज धीरजजी र उपासनाजी त्यति नजिक देखिएन, कुराकानी पनि देखिएन, के हो सम्बन्ध बिग्रिएको हो कि के हो भन्ने चर्चा छ, के छ यसमा चाहिँ? सँगै पनि देखिएन, बोलचाल पनि देखिएन, के छ? खोइ त कुरै आएन,
कोही एन्सर आएन त।
खोइ त कता
कम्फर्टेबल फिल हुन्छ भन्नुभएको छ कि, अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फर्टेबल या उपासनाजीसँग?
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुमैको 150 मिलियन भ्युज क्रस
भयो। खायो खायो।
त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
हो, देखिएन। के हो खास प्रश्न यहाँनिर हो।
है, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो। होइन, मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो? मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
र अन्तिम प्रश्न केदारजीको लागि अनुपजीले राख्दै हुनुहुन्छ, त्यस पश्चात आजको हाम्रो
म प्रश्नै प्रश्न प्रश्नै प्रश्न प्रश्नै प्रश्न थियो।
शान्ति ल्याउने कुरा थियो नि त।
यो वर्ष चाहिँ रिलिजको चलचित्रहरू धेरै भएको भएर चाहिँ आफ्नै प्रोडक्सनमा अथवा आफ्नै डिरेक्सनमा काम गर्ने कुनै प्लान बनेको छैन। मेबी अर्को वर्ष हुनसक्छ। Thank you.
हस्, thank you so much. अब आजलाई यो हाम्रो इन्टरेक्सन प्रोग्रामलाई
मैले व्यवहार गर्छ भन्दैन होइन, त्यसमा मेरो एउटा रुचि चाहिँ छ, ज्योतिष होइन। अब मैले तिम्रो पुरा प्रश्न नसक्दा मेरो उत्तर दिन थालेँ, तिम्रो पुरा प्रश्न सुन्नै पाइनँ मैले। के चाहिँ?
तपाईँ ज्योतिष हो कि होइन भन्ने कुरा भन्दै
म ज्योतिष होइन, ज्योतिष होइन, होइन। अङ्कशास्त्र मलाई अभिरुचिको विषय हो, त्यसको बारेमा चाहिँ मैले भन्छु थोडा बहुत होइन, तर म ज्योतिष चाहिँ होइन कि ज्योतिष गर्नलाई त ज्योतिष गर्नु पऱ्यो नि त, म ज्योतिष होइन। हजुर हजुर हजुर।
एकैछिन।
एकछिन एकछिन, यहाँ बाँकी छ नि।
शिशिरजीको लागि रहेछ है, सुषमा फेरि ल।
हजुर जतिको राम्रो कलाकार हुनुहुन्छ होइन, त्यत्तिकै राम्रो कवि पनि हुनुहुन्छ। हजुरले लेखेका कविताहरू एकदमै राम्रो हुने गर्छन्, त्यही भएर केही लाइनहरू अथवा एउटा कविता चाहिँ सुनाइदिनु भएको भए राम्रो हुन्थ्यो।
यति बेला यो फेरि यस्तो यति बेला भन्ने बित्तिकै ठ्याक्कै आउँदैन नि त,
होइन, पहिले लेखेको कविताहरू होला नि।
अब यो
दुई लाइन।
यसरी त्यो भन्दै गर्दाखेरि पनि फ्याट्टै नआउने क्या। यही हाम्रो दुईजनाको होइन, यही वान्स मोर होइन, यही नै हो होइन। मैले प्रायः भनिरहने, हामीलाई छोडेर गएको पनि याद हो, हामीले छोडेर जाने पनि याद हो होइन। आज तिमी छैनौ, भोलि म हुँदैन, केही छैन, कहीँ न कहीँ कतै न कतै बेला कसैको याद हामी भेटौँला नि होइन, यही हो।
विविध सुनिरहेको थियौँ हामीले है, के भयो त्यो विवाद, कहाँसम्म पुग्यो, सेटलमेन्ट भयो कि भएन?
होइन, पहिलो कुरा त विवाद हाम्रो केमा पनि थिएन र छैन पनि अहिले पनि। सबैजनाले बिजनेस गर्नै आउनु भएको छ, हामी पनि बिजनेसै गर्न आएका छौँ। सबैजना चाहिँ हामी मिलेरै अगाडि बढिरहेछौँ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो विवाद चाहिँ मलाई अहिले चाहिँ त्यो विवाद एउटा पोइन्टमा भएको जस्तो लागेको थियो, तर त्यो अब देशको यो परिस्थितिले गर्दा पनि हामी चाहिँ सबै एकजुट भएको छौँ अहिले चाहिँ।
त्यो हेलमेट काण्ड चाहिँ के हो खासमा?
होइन, त्यो हेलमेट काण्ड चाहिँ अब यस्तो हो, त्यो अब खासै त्यो त्यति बेला चाहिँ हाम्रो के थियो भने अब तपाईँ हामीसँग पनि हामी सबै बस्दाखेरि चाहिँ साथीभाइ बस्दाखेरि अब अलिकति जिस्किन्छ के गरिन्छ होइन, त्यो कुराहरू चाहिँ बाहिर आएको मात्रै हो, त्यस्तो केही पनि होइन।
साइबर सेनाको कुराहरू थियो नि, हजुरलाई धम्की आएको भन्ने कुराहरू थियो।
होइन, त्यो पहिला अब त्यस्तो कुराहरू थियो कि जस्तो लाग्थ्यो, हाम्रो सब विवाद मिलिसक्यो, त्यही भएर यो विषयमा चाहिँ हामी अहिले चाहिँ त्यो धेरै उ गर्न चाहन्नौँ। अहिले चाहिँ अलिकति यो फिल्मकै प्रमोसन रिलिजकै तयारीमा हामी चाहिँ छौँ।
तपाईँले उजुरी पनि दिनुभएको थियो, के भयो खास?
होइन, त्यो हाम्रो सबै कुराहरू त्यो पुरानो कुराहरू थियो, त्यो जस्तो देशको परिस्थिति अर्कै मोडमा भएको बेला त्यो कुरा थियो र अहिले अर्कै मोडमा छ। त्यही भएर हामी चाहिँ अहिले सबैजना चाहिँ दाजुभाइ हामी एक भएर चाहिँ लाग्नुपर्छ, आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ अहिले चाहिँ हामी।
यो त्रिपक्षीय स्टेटसले नि फिल्म इन्डस्ट्री नै फोहोर हो भनेर आरोप प्रत्यारोप पनि चल्यो, तपाईँमाथि पनि आरोप लाग्यो होइन,
भनेपछि उजुरी चाहिँ फिर्ता लिनुभयो।
हजुर,
के भन्न चाहनुहुन्छ? के फोहोर बनाइदिया हो तपाईँले?
होइन, त्यो चाहिँ यस्तो भयो, अब त्यति बेला कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन, किनभने जुन हिसाबको म मान्छे अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू, त्यो कुरा चाहिँ मेरो पनि गल्ती कहीँ न कहीँ चाहिँ भएकै हो। त्यो कुराहरू चाहिँ अहिले सुधारेर अब हामी चाहिँ फिल्ममै केन्द्रित छौँ, फिल्मकै रिलिजकै मा केन्द्रित छौँ अहिले चाहिँ।
ए जस्तै तपाईँ एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्ति भनेपछि हजुरलाई चाहिँ एउटा ऐनाको रूपमा हेर्नुहुन्छ क्या अडियन्सहरूले।
हजुर,
अब यसरी जे मन लाग्यो त्यही फेसबुकमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटीमा केही प्रश्न आउने हो कि होइन, हुन्छ नि अडियन्सले चाहिँ हजुरमाथि के सिक्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ नि त।
होइन, त्यो चाहिँ यस्तो भयो, केही कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई पनि थाहै छ होइन, त्यो अलिकति कसैले प्रोभोक गर्यो भने चाहिँ टलरेट गर्न गाह्रो हुन्छ नि त कुनै कुनै बेला, त्यस्तो सिचुएसनमा आएको हो, एकछिन आउने पछि हराइहाल्ने सिचुएसन चाहिँ भएको थियो। त्यो मैले चाहिँ आफ्नो गल्ती त्यसमा स्वीकारिसकेको छु, किनभने अब त्यसमा मेरो पनि मिस्टेक देखियो, त्यो स्वीकार्नै पर्छ, त्यो स्वीकारेरै हामी अगाडि बढ्ने त हो नि।
हजुरलाई त धरानको मेयरसँग कम्पेयर गरिराख्नु भएको छ नि।
होइन, अब यस्तो छ कि आफ्नो चलचित्र चलाउने बेला चाहिँ अब अलिकति प्रचार प्रसारमा स्ट्याटसहरू त लेख्नै पर्छ होइन, अब आफ्नो फिल्मको बारेमा अलिकति फेसबुकबाट नै प्रमोट होस् भनेर चाहिँ मैले त्यो स्ट्याटसहरू राखेको हो। अहिले चाहिँ त्यसरी नै अब प्रचार प्रसारमा सबैले गर्नुहुन्छ, निर्माता फिल्म भएको बेला तपाईँले देख्नुभयो होला स्ट्याटस, अब फिल्म रिलिज भइसक्छ त्यसपछि मेरो केही पनि स्ट्याटस आउँदैन।
श्यामाजी, जस्तो नेपाली फिल्म इन्डस्ट्रीलाई कुन रूपले सोची
Thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो है। अनि म यो स्टेज मार्फत हाम्रो रोहित अधिकारी फिल्म्स रोहित सरलाई अनि हाम्रो डाइरेक्टर मिलन तामाङ सरलाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले रोहित सरले त सधैँ नै डेब्यू आर्टिस्टहरूलाई एउटा अपर्च्युनिटी दिनुहुन्छ। त्यसरी नै म यो फिल्मदेखि नेपाली इन्डस्ट्रीमा डेब्यू गर्न गइरहेको छु। Thank you so much sir. अनि मेरो एक्सपिरियन्स त एकदमै रमाइलो भयो, सबै कास्ट एन्ड क्रुहरूसँग फ्यामिली जस्तो मिलेर हामीले काम गऱ्यो। 13 असोजको दिन 29 सेप्टेम्बर हजुरहरू आएर माइतीघर हेरिदिनु होला, त्यही रिक्वेस्ट गर्न चाहन्छु। Thank you so much.
र यो इन्डस्ट्रीले तपाईँलाई कसरी welcome गरिरहेको छ?
ठिक छ, ठिक छ।
मैले अब नेपाली फिल्मसहरू है, सङ्ग्सहरू स्पेसली युट्युबहरूमा त हेरि नै आएको, पहिल्यैदेखि नै फिल्मसहरू पनि धेरै हेरिरहेको। नेपाली इन्डस्ट्रीमा काम गर्न धेरै इच्छा थियो सानैदेखि। त्यसको लागि त मैले अघि पनि भनिहालेँ, रोहित अधिकारी फिल्मस अनि हाम्रो डाइरेक्टर सरलाई म thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। बाहिरबाट जस्तो हेऱ्यो हामीले त्यो ग्ल्यामहरू है, एक्टर्सहरू हेर्दाखेरि, तर त्यस्तो हुँदैन रहेछ। सबैजना एकदमै प्यारो हुनुहुन्थ्यो मान्छेहरू। हाम्रो केदार दाई एकदमै प्यारो, एकदम उहाँसँग त हामीले पट खेल्यो, धेरै रमाइलो गऱ्यो क्या, फ्यामिली जस्तै भयो। उपासना है, ब्याडमिन्टन खेल्यौँ, एकदम रमाइलो गऱ्यो। त्यो देख्दाखेरि घमण्डी लाग्छ नि त है हामीलाई हेर्दाखेरि क्यामेराहरूमा, इन्टरभ्यूहरूमा, तर त्यस्तो एकदमै हुनुहुँदैन रहेछ, सबैजना एकदमै प्यारो हुनुहुँदो रहेछ।
यो फिल्म खेल्नुभन्दा अगाडि नि बाहिरबाट हेरिरहँदाखेरि को चाहिँ धेरै घमण्डी थिए जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ हाम्रो आपा शिशिर दाई चाहिँ अब देख्दैखेरि यस्तो उहाँले क्यारेक्टर्सहरू पनि जुन चाहिँ गर्नुहुन्छ है, सो त्यो हेर्दाखेरि चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ होला जस्तो लाग्यो, तर उहाँसँग त एकदमै धेरै आप्पा र छोरीको जस्तै नै बन्डिङ भयो हाम्रो, एकदम राम्रो, एकदम I'm blessed and I feel grateful हजुरसँग काम गर्न पाएँ।
हजुरको लागि भनेर चाहिँ सिक्किमवासीहरूले एकदमै ग्रान्ड तयारी गरिराख्नु भएको
अभियसली अब म सिक्किमबाट है, सिक्किमको कलाकार यहाँ नेपालमा जुडिनु पाउँदाखेरि सिक्किमको सबैजना धेरै एक्साइटेड हुनुहुन्छ, एकदमै धेरै आश लिएर बस्नु भएको छ, उहाँहरू धेरै एक्साइटेड हुनुहुन्छ।
ओके,